जाजरकोट जिल्लाको साबिकमा खगेनकोट गाविसको वडा नम्बर 3 मा पर्ने ऐतिहासिक महत्व बोकेको स्थान हो खगेनकोट। हाल संघीय संरचना अनुरूप कर्णाली प्रदेश अन्तर्गत जाजरकोट जिल्ला नलगाड नगरपालिका 7 नम्बर वडामा पर्दछ खगेनकोट। 16औं शताब्दीतिर गोतामकोटको धान फल्ने रानी जिउलो हालको गोतामकोट अनापानी क्षेत्र पहिरोबाट पूर्ण रूपमा पुरिएपछि गोतामकोटे गौतम ऋषिका सन्तानहरू उपयुक्त धान फल्ने जिउलोको खोजीमा थिए। पशुपालनका लागि चित्री पाटनमा भैँसी गोठालो गएका बेला ऋषिपुत्र जेठो र माइलोले हालको मैदे भन्ने स्थानलाई समथर भूमिका रूपमा देखे। मैदेको यस जिउलोको लाभमा चित्री पाटनबाटै घर नगई हिँडेका दुई भाइ मध्ये माइलो मैदेमै आई बसे। जेठो राडी जिउलोलाई समेत भोग चलन गर्ने लालसाले हाल खगेनकोटको दानी पिपलमा आई जजमानी समेत गर्दै बसेको भन्ने भनाइ छ। सोही समयमा जुम्लाको सिंजा सामरकोटबाट समालवंशी जगदेव शाह आफ्ना सीमित फौजसहित यसै बाटो भएर डोल्पाको त्रिपुराकोट जान हिँडेका थिए। यहाँको उर्वर भूमि र उपयुक्त हावापानी देखेपछि डोल्पा नगई यसै क्षेत्रको खगेनकोटलाई मुख्य केन्द्रीय राजथलो बनाई राज्य सञ्चालन गर्न थालेका हुन् भन्ने किंवदन्ती छ। खगेनकोटमा जगदेवपछि आशा प्रसन्न शाह हुँदै गजेन्द्र सिंह, धीजे लाटा, कलेन्द्र शाही, मन्सुर शाही आदिले शासन सञ्चालन गरेको बुझिन्छ। यी शासकहरूमा गजेन्द्र सिंहको नाम अग्रपंक्तिमा आउने गर्दछ। उनैका पालामा विभिन्न घटनाक्रम घट्न गई लहका चुर्मा जैसी, समाकोटका कोमल जैसी र मैदेका कर्ण जैसीले लहको हारे काफलमा गई तत्कालीन खगेनकोटी राजा र राजाका परिवारजनका नाममा देहत्याग गरेका थिए भन्ने कथन छ। पछि यिनै देहत्याग गरेका बाहुनहरूको श्राप पर्न गएका कारण खगेनकोटी राजाले आफ्नो दरबार आफै भत्काएर दरबारका इट्टाहरू स्वयं आफैले बोकेर मृत बाहुनहरूको सम्झनामा थान बनाउने काम समेत गरेका थिए। मैदे स्थित बर्मको थान अहिले पनि प्रमाणका रूपमा हेर्न सकिन्छ। नलगाड नगरपालिकाको केन्द्र दल्ली र पश्चिम रुकुम 8 विस्कोटको केन्द्र राडी बजारबाट अत्यन्त नजिक पर्ने ऐतिहासिक र पर्यटकीय क्षेत्र खगेनकोटमा अहिले पनि दरबारका भग्नावशेषहरू प्रमाणकै रूपमा देख्न सकिन्छ। संरक्षण र प्रचार प्रसारको अभावमा ओझेल परेको यस स्थानमा शक्तिपीठ माई भगवतीको मन्दिर समेत रहेको छ। माई भगवती मन्दिरको उत्तरतर्फ छेउमा राजा पितरको मन्दिर समेत निर्माण गरिएको छ र यी दुई मन्दिरको अग्रभागमा प्राचीन मौलो गाडिएको छ। माई भगवतीको मन्दिरभित्र विभिन्न आकारका ढाल, तलवार आदि रहेका छन् भने राजा पितरको मन्दिरभित्र तत्कालीन खगेनकोटी राजाहरूले प्रयोग गर्दै आएका सयौं सुनका किला जडित छुरी र बलि हान्ने खुँडा राख्ने गरिएको छ। खगेनकोट, गुनिभिर, सालधारा, बफेलगाउँ अर्थात् साबिक खगेनकोटको वडा नम्बर 3 र 4 का निवासीहरूले विजयादशमीको उपलक्ष्यमा फुलपातीका दिनदेखि दशमीका दिनसम्म पूजा आराधना गरी भव्य रूपमा मनाउने गर्दछन्। परिवारका नायकको घरमा नवदुर्गा अवधिभर रीतपूर्वक फुलपातीमा पूजा गर्ने चलन अहिले पनि रहिआएको छ। नवदुर्गाको सप्तमी तिथिदेखि नै भव्य रूपमा बाजागाजा सहित हर्षोल्लासका साथ हातमा ढाल तलवार नचाउँदै कलश जात्रा लगाई अनिवार्य गाउँबाट मन्दिर परिसरमा पुग्ने गरिन्छ। सत्यता त यो छ कि खगेनकोटी माई भगवतीको मन्दिरमा आजसम्म पनि अन्य ठाउँका बाहुनहरूद्वारा पूजा अर्चना चल्दैन। कुनै बेला खगेनकोटी राजालाई पैक थानावाडा स्थित चुरमा जैसी नामका बाहुनले लहमा रहेका आफ्ना जजमानको छलपूर्वक सामूहिक हत्या गरेपछि तिनै जजमानका लागि देहत्याग गरी श्राप दिएका थिए। त्यसै श्रापका कारण अहिले पनि तिनै राजाका सन्तानहरूले अनिवार्य रूपमा लहबाट बाहुन झिकाई अत्यन्त श्रद्धाका साथ सामूहिक रूपमा खगेनकोट माई भगवती र राजा पितरको पूजा अर्चना गर्ने गरेको जानकारहरू बताउँछन्।
अष्टमीको दिन नायकका घरमा एउटा बोको बलि दिने र त्यसपछि तत्कालीन खगेनकोटी राजाका सिपाहीहरूले प्रयोग गर्ने गरेका हात हतियार नचाउँदै बाजागाजा सहित सबै उपस्थित श्रद्धालुहरू हैँसेमा हैँसे गर्दै माई भगवतीको मन्दिरमा पुग्दछन्। मन्दिरमा रहेको प्राचीन मौलोमा सम्पूर्ण हात हतियार बिसाई एकचित्त भएर पूजा गर्ने चलन रहिआएको छ। मौलोमा सम्पूर्ण पूजा विधि भ्याउन साथ बोकाहरूको बलि दिन सुरु गरिन्छ। त्यसै दिन असत्यमाथि सत्यको विजय भएको विश्वासमा खुसी साट्दै औपचारिक कार्यक्रम समेत आयोजना गर्ने गरिएको थियो। नेपाल भ्रमण वर्ष 2020 को अवसर पारी माई भगवती गम्थले गुफा संरक्षण मञ्च नलगाड 7 खगेनकोटद्वारा आयोजित यो कार्यक्रमको सभापतित्व मञ्चका संयोजक जनकबहादुर शाहीले गर्नुभएको थियो भने प्रमुख अतिथि नलगाड नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष अर्जुन बहादुर सिंह रहनु भएको थियो।
र पहिचान हो भन्दा भन्दै पनि हामीले धर्म संस्कृतिहरू बिर्सिसकेका छौँ र बिर्सिँदै आएका छौँ। त्यसैले हामी वडाका प्रतिनिधिहरूले हाम्रो ठाउँलाई, हाम्रो गाउँलाई चिनाउनको निमित्त यहाँका धर्म संस्कृतिहरू हराइरहेका छन्। त्यसैले यहाँका धर्म संस्कृतिलाई उजागर गर्नको निमित्त र यो 7 नम्बर वडालाई पहिचान गर्नको निमित्त धेरै असल, धेरै राम्रो नभए पनि जे जति हामीले हाम्रा गाउँठाउँमा धर्म संस्कृति छन् ती संस्कृतिलाई जोगाउनको निमित्त एउटा हाम्रा छिमेकी साबिकको लाहा गाविस अहिले नलगाड नगरपालिकाका 4 का निवासी हाम्रा जयबहादुर राहुलजीलाई निम्तो गरेर यहाँको धर्म संस्कृतिलाई पहिचान दिनको निमित्त डकुमेन्ट तयार गरौँ भन्ने हाम्रो राय सल्लाह भयो र त्यही राय सल्लाह अनुसार हामीले यो यहाँको ठाउँको चिनारीको निमित्त डकुमेन्ट तयारी गर्ने जमर्कोमा जुटेका छौँ र यहाँको वेशभूषालाई पनि पहिचान दिने जमर्को गर्न खोजेका छौँ। त्यसैले आउँदा दिनहरूमा पनि अझै यो धर्म संस्कृतिलाई जुझारु रूपले अगाडि बढाउने कुरामा हामी सम्पूर्ण वडावासी लगायत हामी जनप्रतिनिधि पनि अग्रसर हुनेछौँ। मलाई के कुरा भन्न लागिरहेको छ भने अघि हाम्रा खाँडो नाच, बिजुली नाच, खाँडो नाच र बिजुली नाच, बिजुली नाचको गाना, खाँडो नाचको हावभावलाई देख्दा मैले हाम्रा वडाका प्रतिनिधिहरूसँग मैले बसेर उहाँहरूले गाएको, उहाँहरूले देखाएको जुन दृश्य छ, जुन गीतले भन्न खोजेको भाव छ, त्यो भावलाई पुरा गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
विशेष अतिथिमा नेकपा कर्णाली प्रदेश कमिटी सदस्य धर्मबहादुर शाही र अतिथिहरूमा कालीमाटी उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावल, वडाका सदस्यहरू, विभिन्न पार्टी प्रतिनिधि, शिक्षक, बुद्धिजीवी तथा समाजसेवी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन रामचन्द्र खनालले गर्नुभएको थियो। कार्यक्रमको शोभा बढाउन नलगाड नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत नगरका अन्य वडा अध्यक्षहरूलाई समेत आमन्त्रण गरिएको थियो। दशैंको समय भएकाले पाहुनाहरूको उपस्थिति न्यून रहे पनि समग्र नगरपालिकाका तर्फबाट कार्यक्रम तथा वृत्तचित्र सफलताको शुभकामना दिँदै नगर प्रमुख टेकबहादुर रावल।
टेकबहादुर रावल, नलगाड नगरपालिकाको प्रमुख। नेपाल सरकारको निर्णय अनुसार भिजिट नेपाल 2020 मनाउने सन्दर्भमा नेपाल सरकार अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहमा जुन भिजिट नेपालको सान्दर्भिकतालाई बढाउनको लागि, सम्पूर्ण पर्यटकहरूलाई भित्र्याउनको लागि सम्पूर्ण देशैभरिका तिनै तहका धार्मिक र पर्यटकीय र रमणीय क्षेत्रहरूलाई प्रचार प्रसार गर्नको लागि जुन प्रक्रियाले अगाडि यो बढिराखेको छ, त्यसै सन्दर्भमा हिजोको खगेनकोट गाविस वडा नम्बर 3 र 4 रहेको खगेनकोट स्थित ठाउँ, अहिलेको नलगाड नगरपालिकाको वडा नम्बर 7, जहाँ खगेनकोटी राजाको दरबारको अवशेष र गम्थले जुरा ओडार र घोडीलास स्थान कालिका मन्दिर, जुन पर्यटकहरूलाई ल्याएर हेर्न र देखाउन र जाने रमणीय स्थल भएको हुनाले त्यसको प्रचार प्रसार गर्नको लागि त्यहाँका जनसमुदायहरूले जुन प्रयास गरेर एउटा वृत्तचित्र तयार गरिराखेका छन् र त्यो वृत्तचित्र अनुरूप यति बेलाको भिजिट नेपाल 2020 को सन्दर्भमा यस नलगारले पनि त्यसैमा चाहिँ जोडेर त्यस ठाउँको रमणीय त्यो ठाउँ, त्यो क्षेत्रहरूलाई पर्यटकहरू भित्र्याउनको लागि यसले सहयोग र सपोर्ट गर्ने देखिएको हुँदा यसको सफलताको लागि यो नलगार नगरपालिकाले हार्दिक शुभकामना व्यक्त गर्दछ। र।
नवदुर्गाको 9 दिन रामनवमीको साँझ खगेनकोट शक्तिपीठ माई भगवतीका थानमा प्रत्येक वर्ष अनिवार्य राँगा बलि दिने चलन अनुरूप तत्कालीन राजाको ऐतिहासिक खड्गद्वारा राँगाको बलि दिइएको थियो। राँगाको बलि दिएपछि असत्यमाथि सत्यले विजय प्राप्त गरेको खुसियालीका रूपमा विजय उत्सव मनाउँदै ऐतिहासिक वीर रसयुक्त खाँडो नाच लगाएको दृश्यबाट थाहा पाउन सकिन्छ। यसै दिन यहाँ ठूलो मेला समेत लाग्ने गर्दछ। मेलामा भजन कीर्तन लगायतको नाच गान गरी रमाइलो गर्ने गरिन्छ। यसै अवसरमा यहाँका महिलाहरूले सामूहिक रूपमा लोपोन्मुख नाच बिजुली भन्ने लयमा गाउँदै नाचेका थिए भने अन्य नाचहरूको पनि प्रदर्शन गरिएको थियो।
गाई भैँसी कुरा गाई भैँसी कुरा विविध खाले चिनारी छन्। हाम्रो साना जुरा विविध खाले चिनारी छन्। हे हाम्रो साना जुरा विविध खाले चिनारी छन्। हाम्रो साना जुरा। विविध खाले चिनारी छन्। हाम्रो साना जुरा।
खगेनकोटको तत्कालीन दरबार भएको स्थानको दक्षिण पूर्वी भागमा सरस्वतीको मन्दिर निर्माण गरिएको छ र मन्दिरको छेउमा श्री जनविकास आधारभूत निम्न माध्यमिक विद्यालय समेत रहेको छ। विद्यालयको प्राङ्गणमा खेलाडीको प्रोत्साहनका लागि खुल्ला भलिबल प्रतियोगिता समेत राखिएको थियो। पौराणिक महत्व बोकेको खगेनकोटले निर्माण गर्न लागेको ऐतिहासिक वृत्तचित्र सफलताको शुभकामना दिँदै विद्यालयका प्रधानाध्यापक श्री गोरखबहादुर शाह।
श्री जनविकास आधारभूत विद्यालय खगेनकोटको प्रधानाध्यापक। यो ऐतिहासिक राज्य खगेनकोटको दरबार स्थल नजिकै रहेको ऐतिहासिक माई भगवती मन्दिरलाई समेटेर यहाँको कला संस्कृतिलाई उजागर गर्ने उद्देश्यले यहाँका चाहिँ निवासीहरूले, जनताहरूले भिडियो वृत्तचित्र बनाउन गइराख्नु भएको छ। यसको चाहिने सफलताको कामना गर्दछु।
बहुसंस्कृति भएको खगेनकोटमा छिटफुट 4-6 घर दलित भए पनि बहुसंख्यक ठकुरीहरूको बाहुल्यता रहेको छ। यहाँका निवासीहरूले कुल देवताका रूपमा मस्टोलाई मान्दछन् भने अन्य देवताहरूमा भयार, बर्म, महाकाल, कोटमौलो, माई भगवती, सरस्वती, परमपिता परमेश्वर, विष्णु माया देवी आदि रहेका छन्। एकपटक हेरौं यी देवी देवता चढेका धामीहरूको यथार्थ झलकहरू। यो ठाउँ ऐतिहासिक रूपमा मात्र नभई प्राकृतिक र पर्यटकीय रूपमा पनि उत्तिकै धनी मानिन्छ। दरबार क्षेत्र आसपासमा विभिन्न खाले अलौकिक दृश्यहरू पनि रहेका छन्। कुनै समयमा गाउँको लेकबाट दुईवटा गोरु जुत्दै यसै दरबार नजिक आइपुगे र महिनौ बितिसक्दा पनि नछुट्टिएपछि बाध्यकारी अवस्थामा राजाद्वारा तलवारले गोरुको टाउको छिनाएका थिए र तिनै गोरु हालसम्म पनि पत्थरका रूपमा रहेका छन् भन्ने जनविश्वास रहिआएको छ। अब अलि माटोमा पुरिएका भए पनि सोही अनुरूपका मिल्दाजुल्दा ढुङ्गाका आकृतिहरू समेत अझै देख्न सकिन्छ। यहाँका बारेमा स्थानीयवासी धर्मबहादुर शाही यसो भन्नुहुन्छ।
सानैदेखि हामीले यस क्षेत्रमा आएर घुम्ने डुल्ने र यहाँ यो माई भगवती मन्दिर राजा पितरको देवताको रूपमा यहाँ चाहिँ मान्दै आएका छौँ। र यहाँ विशेष गरेर यो क्षेत्रमा हेर्न लायक, बुझ्न लायक अत्यन्तै महत्त्वका चिजहरू छन्। राजा पितरको मन्दिर भएको ठाउँमा यहाँ राजाको करिब करिब 1600 सालतिर यो राजा पितरको मन्दिर भएको ठाउँमा चाहिँ यहाँ राजाको दरबार थियो र त्यसका अवशेषहरू अहिले हामी जगको रूपमा हामी भेटाउने गर्छौँ। यसलाई उत्खनन गरेर यसको चाहिँ अब ऐतिहासिक महत्त्व र त्यति बेलाको चाहिँ अब त्यो दरबारको एस्टिमेट कस्तो किसिमको थियो भन्ने कुरालाई पनि अब हामीले यसको अब उत्खनन गर्न आवश्यक हामीले ठानेका छौँ। र चाहिँ यो माई भगवती मन्दिर मान्दै आएका छौँ। यहाँ विभिन्न किसिमका चाहिँ अब मूर्तिहरू हैन, मूर्तिहरू यहाँ चाहिँ अब खारो बर्स्यो खारो उब्ज्यो नगारो भन्ने चाहिँ एउटा यो ऐतिहासिक एउटा तथ्य हामीले अब बुझ्ने गर्छौँ। र यहाँ उब्जिएको एउटा नगारो छ र बर्सिएको एउटा खारो छ र साथसाथै विभिन्न त्यति बेला राजाले उपयोग गरेका, त्यति बेलाका राजाले उपयोग गरेका छुरीहरू छन्। यहाँ चाहिँ विभिन्न चाहिँ अब तरबारहरू छन् र त्यति बेला राजाहरूले प्रयोग गरेका चाहिँ त्यस्ता चाहिँ अब चिजहरू यहाँ छन्। र साथसाथै यो ठाउँमा यो बल्लहरू जुझ्दै आएर त्यहाँनिर चाहिँ रोकिएको भन्ने अब उखान छ। त्यो उस्तै परेर माथि हलचोरबाट जुझ्दै आएको भन्ने पनि छ। र त्यस्ता चिजहरू यहाँ चाहिँ बल्ल दुईटा बल्लको रूपमा चाहिँ आएर चाहिँ जुझेका चाहिँ अब दृश्यहरू त्यस्ता चाहिँ अहिले ढुङ्गाको रूपमा चाहिँ त्यो रहेका छन्। त्यसरी हेर्न सकिन्छ। विभिन्न नाग ढुङ्गाहरू यहाँ चाहिँ रहेका र ऐतिहासिक चाहिँ महत्त्व बोक्ने खालका चाहिँ अब विभिन्न चिजहरू रहेको हामीले अब यहाँ पाएका छौँ।
प्राचीन दरबार क्षेत्रबाट उकालो लागेपछि जेठ चिउरा हुँदै काँडा, पुरान थानी, माझ खर्क, थाम, धुपागैरा, गावधारा, रोट्या पानी, साधन जोला, छरे खोला आदि खर्क तथा जंगल क्षेत्रमा पुगिन्छ। हामी उकालोमा कुनै ठाउँ थकान मार्दै काँडा स्थित बस्तीमा पुग्यौं। काँडामा यतिबेला खनजोत चलिरहेको थियो। काँडामा हल्का विश्राम गरिसकेपछि त्यहाँबाट पश्चिमतिर हल्का छड्के उकालो लागियो। केही समयको हिँडाइपछि गम्थले ओडार पुगिँदो रहेछ। साधारण आवत जावतको बाटो भन्दा अलिकति माथि पहराको थुम्कोमा यो ओडार पर्दछ। यहाँ पुग्नका लागि बाटो भने दृश्यमा देखिए जस्तै अलि कठिन नै रहेछ। यहाँका निवासीहरूले यस गामथले ओडारलाई अहिलेसम्म पनि पाठा बाख्रा चर्ने स्थल र जंगली पशुपक्षी बस्ने ठाउँका रूपमा मात्रै बुझ्दै आएको पाइन्छ। जनचेतना र प्रचार प्रसारको अभावमा यो स्थान त्यति चर्चामा आउन सकेको छैन। नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भमा खगेनकोट र बफेल गाउँ निवासीहरूले यसको महत्त्वलाई ध्यानमा राखी माई भगवती गम्थले गुफा संरक्षण मञ्चको गठन समेत गरेका छन्। यो समिति र यहाँ निवासीहरूको विशेष सक्रियतामा यस ओडारको करिब 200 मिटरभित्र ओडार अवलोकन गर्न आएका आन्तरिक पर्यटकहरूद्वारा सानो औपचारिक कार्यक्रम समेत गरिएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले यो ओडारको महत्त्व बुझ्न र यसको प्रचार प्रसार गर्न नसकिएको कमी कमजोरी औल्याउँदै जाजरकोटको नलगाड, दल्ली कालीमाटी र पश्चिम रुकुमको आठबिस कोटको राडी बजारबाट अत्यन्त नजिक पर्ने यो क्षेत्रमा जो कोही आन्तरिक र बाह्य पर्यटकहरूका लागि सजिलै अवलोकन गर्न सकिने स्थान हुने हुँदा यस क्षेत्रको जति सक्यो चाँडो विकास गर्न सम्बन्धित पक्षलाई अनुरोध गर्ने र सबै स्थानीयवासीहरू लाग्नुपर्ने धारणा राखेका थिए।
हाम्रो मात्रै सम्भव छैन र देश विदेशमा रहने र नगर पालिका, प्रदेश र सङ्घका सम्बन्धित निकायहरूलाई पनि मेरो अनुरोध गर्दै अब ढिलो होइन, छिटैभन्दा छिटै पर्यटकहरूलाई यहाँ निम्त्याउनको लागि यो देशभित्र हाम्रो यो नेपालभित्र विभिन्न किसिमका विशेषज्ञहरू यहाँ हुनुहुन्छ र उहाँहरूलाई यहाँ आइदिएर र यो यहाँदेखि तल 150-200 मिटर तलतिर जाने जो यो भूभाग छ त्यो हाम्रो सम्भव छैन, त्यो पत्ता लगाइदिन र यहाँ विभिन्न किसिमको यो क्षेत्रबाट बाहिर निक्लिने धेरै नाकाहरू छ।
ओडारको यस कार्यक्रम स्थलबाट सानो असजिलो भित्री खुड्किला पार गरिसकेपछि केही फराकिलो स्थान भेटाउन सकिन्छ। यो स्थानबाट विभिन्न स्थानतिर जाने मूल बाटो बाहेक सहायक बाटाहरू समेत रहेका छन्। यहाँ ओडारभित्र विभिन्न आकृतिका दृश्यहरू लगायत मानव कंकालका केही अवशेषहरू देख्न सकिन्छ। ओडारको करिब 300 मिटरभित्र पुगिसकेपछि श्वास प्रश्वासमा भने केही समस्या हुने गर्दो रहेछ। हामीले भिडियोमा देखे जस्तो ओडारको भित्री भाग पुरै सुन रङको पत्थरद्वारा निर्मित छ। उज्यालो बिना प्रवेश असम्भव रहेको यस ओडारभित्र सावधानी अपनाइएन भने हराउने सम्भावना धेरै नै देखिन्छ। 400 मिटर जतिको दूरी पार गरिसकेपछि भने सास फेर्नलाई सजिलो त हुने, तर विभिन्न ठाउँतिर जाने एकै नासका बाटाहरू भएका कारण अवलोकनकर्तालाई सही निकास मार्गको पहिचान गर्न त्यति सजिलो छैन। उपयुक्त क्यामेरा र धेरै प्रकाशमान बत्तीसहित प्रवेश दलले अपरिपक्वताका साथ सम्भाव्यता असहजको ख्याल नगरी जोखिम मोलेर ओडारको अनुसन्धानका लागि प्रवेश गरेको थियो। अनुसन्धान दल करिब 460-70 मिटरको दूरी पार गरिसकेपछि निकास मार्ग नभेटेर अर्को मार्गको विकल्पमा रुमलिएको थियो। संयोगवश ओडार बाहिर रहनुभएका सहभागी मध्येका एकजनाले ओडारबाट निस्केको ढोकाको मुखमै आएर ओडारभित्रको आवाज सुनि कराउनुभयो। सोही आवाजलाई पछ्याउँदै ओडारबाट बाहिर आएको थियो अनुसन्धानको यो टोली। अब उपरान्त यसको विकासमा ख्याल राख्दै ओडारमा प्रवेश गर्ने पाहुनाका लागि प्रवेश मार्गमा संकेत राख्न र भित्री मार्गहरू अलि फराकिला बनाउनतर्फ ध्यान जान जरुरी देखिन्छ। यस ओडारबाट पश्चिमतिर लागेपछि भलखाली भाटगाउँ हुँदै कमारा कोट पुगिन्छ। तत्कालीन खगेनकोटी राजाका कमारा कमारीहरूको लागि व्यवस्थापन गरिएको स्थान भएकैले यसलाई कमारा कोट भनिएको हो। यहाँ अझै कमारा कमारीहरू बस्ने भवनका जगहरू देख्न सकिन्छ। यो अत्यन्त फराकिलो र मनमोहक स्थान पनि हो। यसै भएर बारेकोटतिर जाने नलगाड जलविद्युत आयोजनाको जलाशय क्षेत्र अवलोकन गर्ने, रेड पाण्डाको अवलोकन आदिका लागि लेकाली मार्ग बनाउन सके पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। कमारा कोटबाट अलिकति ओह्रालो झरेपछि घोरीलासा नामको स्थान आउँछ। त्यति बेलाका राजाका घोडाहरूका लागि चरीचरान गराउने, तालिम गराउने, पाल्ने र बाँध्ने स्थानका रूपमा यसलाई प्रयोग गरिएको थियो। हाल यस स्थानमा नमुनाकै रूपमा श्री सरस्वती प्राविको स्थापना गरिएको छ।
नमस्कार, म भवानी प्रसाद शर्मा, श्री सरस्वती प्रावि बफेलगाउँको प्रधानाध्यापक।
यस विद्यालयमा विद्यालयका शिक्षक द्वय भवानी प्रसाद शर्मा र रामचन्द्र खनालले हिँड्दै गर्दाका हामी आन्तरिक पर्यटकलाई स्वागत गरी विद्यालयका बारेमा जानकारी समेत गराउनु भएको थियो।
मैले यस विद्यालयको संक्षिप्त विवरण भन्नुपर्दा विद्यालयको स्थापना काल 2048 सालमा यस विद्यालयको स्थापना भएको। पहिले यसको शाखा सालधारा तल सालधारा भन्ने ठाउँमा थियो। त्यसपछि यहाँका वयोवृद्धहरूले, सामाजिक अगुवाईहरूले चाहिँ यहाँ ल्याएर स्थापना गर्नुभएको छ। र यो विद्यालयमा एउटा गौरवको साथ भन्नुपर्दा हामी पनि यही विद्यालयमा पढेको, यहीँको जनशक्ति हो। अहिले हाम्रो 1-5 सञ्चालन थियो र अहिले नगरको निर्णयअनुसार अहिले 1-3 भएको छ, विद्यालय सङ्ख्या कम भएको कारणले।
बफेल गाउँ ब्राह्मणहरूको बस्ती हो। यहाँका ब्राह्मणहरूले आफ्नो कुलका रूपमा ब्रह्म मान्दै आएका छन्। अत्यन्त शक्तिपीठ मानिने स्थानकै आँगनमा हामीले बफेल गाउँ निवासीको आतिथ्यता ग्रहण गरेका थियौं। बफेल गाउँबाट अझ केही ओह्रालो हिँडेपछि सुँगुरखाली बराहको थानमा पुगिन्छ। बराह देवतालाई यहाँका समुदायले कुल देवताका रूपमा पूजा गर्ने गर्दा रहेछन्। बफेल गाउँ र खगेनकोटको ऐतिहासिक, भौगोलिक, पौराणिक, पर्यटकीय आदि स्थानहरूका साथै यहाँको रीति थिति, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गरी यसको प्रचार प्रसार गर्न सके एकातिर यहाँको पहिचान जीवन्त रहन सक्दछ भने अर्कोतर्फ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समेत आकर्षण गर्न सक्ने देखिन्छ। यसले गर्दा यहाँका निवासीहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष आर्थिक समृद्धि हुन सक्ने कुरामा कुनै दुई मत छैन। यो वृत्तचित्र निर्माणका लागि केही स्थानीय सरकारको साथ सहयोग भए पनि विशेषतः यहाँकै समुदायको आर्थिक, भौतिक, शारीरिक, नैतिक रूपमा हुन आएको सहयोग र समर्थन महत्त्वपूर्ण रहेको छ। यस महत्त्वको कार्यमा सहभागिता जनाउनुहुने तपाई सबैमा हार्दिक नमन गर्दै तपाईहरू सबैको उपलब्ध भएसम्मको नाम प्रसारण गर्ने कोसिस गरेका छौँ। अझै यसतर्फ यहाँका निवासी लगायत सम्बन्धित पक्षको ध्यान जाओस् हाम्रो अनुरोध छ।
बिजुली आइल बाटा धेरै पर्या, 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 बिजुली मासु खानु तिरेल, बिजुली मासु खानु तिरेल, बिजुली मासु खानु तिरेल, बिजुली मासु खानु तिरेल, बिजुली नेता मिली सल्लाह गर्छौ, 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 बिजुली हामीलाई चाहियो बत्ती रेल, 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 बिजुली खगेनकोट मैका थाना, बिजुली खगेनकोट मैका थाना, बिजुली खगेनकोट मैका थाना, बिजुली खगेनकोट मैका थाना, बिजुलीले खेली गोटा मरेल, बिजुलीले खेली गोटा मरेल, बिजुलीले खेली गोटा मरेल, बिजुलीले खेली गोटा मरेल, बिजुली रामचन्द्र भवानी सरले, बिजुली रामचन्द्र भवानी सरले, बिजुली रामचन्द्र भवानी सरले, बिजुली रामचन्द्र